हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, यहाँहरू सबैलाई हार्दिक जय मसीह भन्न चाहन्छु। मेरा साना कदमहरू तपाईँका ठुला कदमको लागि। अनि म अहिले तपाईँसँग बोल्दैछु अमेरिकाको लुइभिल भन्ने सहरबाट। र आज अक्टोबर 10 तारिक फेरि तपाईँहरूसँग छोटो गफ गरौँ भनेर आएको छु। विशेष गरेर यसो कल्पना गरौँ, एकजना मानिस छ जसले चाहिँ 2 घन्टा काम गर्नु अनि त्यसपछि उसले इनाम चाहिँ दुई ठाउँबाट थाप्न जानु पाउँछ। पहिलोले भन्छ, ल तिमी 2 दिन पछाडि म कहाँ आउनु, म तिमीलाई 200 रुपियाँ दिन्छु। अर्कोले भन्छ, म कहाँ 2 हप्ता पछाडि आउँछु, म तिमीलाई 2 लाख दिन्छु भन्यो भने प्रत्येक अलिकति सोच्ने बुद्धि भएको मानिसले 2 हप्ता पर्खेर त्यो 2 लाख भएको 2 लाख तलब दिने मानिस कहाँ त्यो तलब थाप्न जान्छ। याद गर्नुहोस्, यहाँनिर उसले 2 घन्टा काम गरेको छ अनि त्यसपछि उसले कि 2 दिन पछाडि 200 रुपियाँ दिने कहाँ तलब थाप्न जान पाइन्छ कि 2 हप्ता पछाडि 2 लाख दिने कहाँ तलब थाप्न जान पाइन्छ। अनि त्यसपछि प्रत्येक सोच बोक्ने मान्छेले, अलिकति दायाँ बायाँ हेर्ने मानिसले चाहिँ नि यत्तेरिका म त 2 हप्ता पर्खेर 2 लाख लिन्छु नि भनेर भन्छन्। तर कुनै कुनै मानिसले चाहिँ होइन, 2 महिना के अरे 2 हप्ता पर्खिने भनेको त अति लामो भयो, बरु म 200 भए ठिकै छ ल म भनेर 2 दिन पछाडि त्यो व्यक्तिले चाहिँ नि 200 रुपियाँ थाप्यो भने तपाईँहरूलाई भन्नुहुन्छ, हे कति मूर्ख रहेछ, 2 हप्ता मात्रै त हो नि, 2 हप्ता पर्खेको भए त त्यसले 2 लाख पो पाउँथ्यो त, 200 र 2 लाख कहाँ कति फरक भनेर भन्नुहुन्छ, हो कि होइन? अनि तर पनि कतिचोटि हामीले व्यवहारिक रूपमा नजानेर हो या के भएर हो कि पनि मैले बुझ्दिनँ, तर धेरै मानिसहरूले त्यस्तै गरेको म देखिरहेको छु। जस्तै यहाँनिर मत्ती 6:1 यसरी लेखाएको छ, होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कर्म नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैन। फेरि सुन्नुहोस् है, चेतावनी के दिन्छ भने येशूले आफ्ना चेलाहरूलाई, होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कर्म नगर। किन नगर्ने? त्यो गर्यो भने, मानिसहरूलाई देखाउनको निम्ति धर्म कर्म गर्यो भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैन। भनेपछि यहाँ सुन्नुहोस्, तपाईँ क्रिस्चियन हुनुहुन्छ भने तपाईँले इनाम दुई ठाउँबाट पाउन सक्नुहुन्छ। एउटा तपाईँ मानिसबाट इनाम पाउन सक्नुहुन्छ अनि एउटा चाहिँ तपाईँ परमेश्वरबाट इनाम पाउन सक्नुहुन्छ। अनि परमेश्वरबाट इनाम पाउनलाई तपाईँ लामो समयसम्म पर्खिने हुनसक्छ र मानिसबाट पाउने इनाम तपाईँले तुरुन्तै पाउन सक्छ। तर फरक के हुन्छ भने मानिसबाट पाउने इनाम चाहिँ एकैछिनमा सिद्धिन्छ, तर परमेश्वरबाट पाउने इनाम चाहिँ सदाभरिलाई रहन्छ। अनि यहाँनिर होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कर्म नगर, नत्र त स्वर्गमा हुनुहुने पितालाई तिमीहरू के अरे हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही पनि इनाम पाउने छैन। अब यहाँ सुन्नुहोस्, तपाईँ इसाई हुनुहुन्छ भने हामी सबैले गरेको प्रत्येक कदमहरू, प्रत्येक पाइलाहरू परमेश्वरले देख्नुहुन्छ र त्यसको हिसाब परमेश्वरले राख्नुहुन्छ। अनि त्यसपछि हामी धेरैले चाहिँ के भुल पार्छौँ, भ्रम पार्छौँ भने ओहो, गिटार बजाउने कुरो चाहिँ, वचन प्रचार गर्ने कुरो चाहिँ, एकदम सबैले देखिने कुरो चाहिँ, त्यो चाहिँ कस्तो राम्रो, ल वा वा वा, त्यो चाहिँ त काम कति राम्रो। तर तपाईँहरू चर्चमा कोही कोही चाहिँ कसैले नदेखिने त्यहाँ चाहिँ नि भुइँ बढार्ने, टोयलेट सफा गर्ने, अनि त्यसपछि कसैले नदेखिने कामहरू गरिरहेको हुनसक्छ। अनि यहाँ बाइबलले स्पष्ट के भन्छ भने मानिसहरूलाई देखाउनलाई धर्म कर्म नगर। किन? किनभने मानिसहरूले यहाँ स्याबासी दियो भने तपाईँले त्यहाँ स्वर्गको स्याबासी यहाँ लिइसक्नु भएको हुन्छ। र कतिचोटि तपाईँहरूले विचार गर्नुहुन्छ स्वर्गमा चाहिँ पास्टरहरू, अगुवाहरूले बढी इनाम पाउनुहुन्छ होला भनेर। यहाँनिर बाइबलको पदले भन्छ पास्टर अगुवाहरूले वचन प्रचार गर्दा ए पास्टर बा तपाईँले कति राम्रो वचन बोल्नुभयो, त्यसको स्याबासी त्यहाँ उसले पाइसकेको छ। तर तपाईँहरू कोही कोही टोयलेट सफा गर्दै हुनुहुन्छ भने तपाईँको त्यो काम कसैले नदेखेको हुनसक्छ, कसैले वास्ता नगरेको हुनसक्छ। त्यस्तो बेलामा तपाईँलाई कतिचोटि के हो भनेर चाहिँ नि तपाईँले विचार गरिरहेको हुनसक्छ। तर याद गर्नुहोस्, तपाईँले असल कुरो छान्नु भएको छ, तपाईँको इनाम परमेश्वरले दिनुहुन्छ। त्यसैले हामीले इनाम कि मानिसबाट लिन सक्छौँ कि परमेश्वरबाट लिन सक्छौँ। मानिसले दिने इनाम क्षणिक हुन्छ, परमेश्वरले दिने इनाम एकदमै दीर्घकालीन हुन्छ, एकदमै सन्तुष्टि दिने खालको हुन्छ, तर त्यसमा चाहिँ पर्खिनुपर्ने हुन्छ।
अनि तपाईँले चाहिँ नि मिनिस्ट्री गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, तपाईँले फोटो खिचेर फेसबुकमा अपलोड गर्नलाई मात्र मिनिस्ट्री गर्दै हुनुहुन्छ भने फेसबुकमा अपलोड गर्ने बित्तिकै मानिसहरूले ओहो ल तपाईँको मिनिस्ट्री कति राम्रो लाइक पाइन्छ, अनि त्यसको इनाम तपाईँले हासिल गरिसक्नुभयो, तर परमेश्वरबाटको इनाम चाहिँ तपाईँले लाइक्समा सिद्धाउनु भयो। बाइबलमा उदाहरण हेर्नुहुन्छ भने तपाईँले एसाब भन्ने व्यक्ति देख्नुहुन्छ, अनि ऊ चाहिँ घरको जेठो, उसलाई के अरे त्यतिखेर उसले चाहिँ ज्येष्ठ अधिकार पाइन्थ्यो, तर ऊ बेसरी भोक लागेकोले उसले चाहिँ केही खानेकुरोसँग आफ्नो भाइसँग के अरे उसले ज्येष्ठ अधिकार बेच्छ। अनि त्यसै गरेर तपाईँ र मैले पनि कतिचोटि चाहिँ मानिसले चाहिँ नि इनाम दिने, इज्जत दिने काम चाहिँ गर्छौँ, तर आवश्यक पर्ने कामहरू तपाईँले कतिचोटि मानिसले इनाम नदिने भएकोले गर्न चुक्छौँ। तर आज मेरो उत्साह छ, हामीले गर्ने प्रत्येक कामहरूको हिसाब परमेश्वरले राख्नुहुन्छ र त्यसको इनाम पनि परमेश्वरले दिनुहुन्छ र परमेश्वरले हामीलाई अन्याय गर्नुहुन्न। त्यस कारणले त्यो इनाम दिने परमेश्वरलाई हेरौँ। हामी फेसबुकमा लाइक पाउनलाई, मानिसहरूलाई देखाउनलाई सेवा नगरौँ, तर साँच्चै नै परमेश्वरको इच्छा अनुसारको सेवा गर्नलाई हामी नथाकौँ। फेरि म त्यही बाइबलको पद पढ्न चाहन्छु। होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कर्म नगर, नत्र त स्वर्गमा हुने तिमीहरूका पिताबाट तिमीले केही इनाम पाउने छैनौ। त्यस कारणले हामी होसियार बन्न सकौँ, हामीले परमेश्वरबाट इनाम पाउने हिसाबले सेवा गर्न सकौँ। चाहे तपाईँको अगुवाले नदेखोस्, चाहे मानिसहरूले नबुझिदिउन्, तपाईँलाई बुझिदिनु हुने, तपाईँलाई इनाम दिनुहुने परमेश्वर हुनुहुन्छ। हुन्छ, तपाईँको दिन शुभ रहोस्। तपाईँले केही आशिष पाउनुभयो भने अरूलाई सेयर गर्नुहोला, तपाईँले केही चाहिँ सिक्नुभयो भने अरूलाई सेयर गर्नुहोला, र तपाईँसँग प्रश्नहरू छ भने फेरि सोध्न सक्नुहुनेछ। अहिलेलाई बिदा चाहन्छु। जय मसीह।